नमस्कार, मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषय र विभिन्न सरोकारका विषयहरूमा कुराकानी गर्ने गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी काभ्रेका साहित्यकार पत्रकार मोहन दुवालज्यूसँग उहाँले सञ्चालन गरिरहनु भएको पत्रिका जनमत अनि उहाँले सुरु गर्न लाग्नुभएको, सुरु गरिरहनु भएको पुस्तकालय, लेखकीय पुस्तकालयको बारेमा छलफल गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मोहन दुवालजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त जनमत मासिककै बारेमा केही चर्चा गरौँ। यो जनमत मासिक कस्तो पत्रिका हो, यो अहिले कसरी सञ्चालन भएको, त्यही बारेमा अलिकति बताइदिनुहोस्।
जनमत साहित्यिक मासिक हो। पहिला जनमत पाक्षिकको रूपमा दर्ता भएको, तर 45 सालदेखि नियमित रूपमा माघदेखि नियमित रूपमा मासिक रूपमा प्रकाशित पत्रिकाको नाम हो जनमत मासिक।
हजुर।
यो पत्रिका लगभग राष्ट्रमा 52 जिल्लामा आजीवन ग्राहकहरू पनि छन्।
हजुर।
त्यसैले नियमित रूपमा निस्किरहेको पत्रिका हो। यसमा साहित्यका विविध विधाहरू हामी प्रकाशित गर्छौँ। साहित्यका मात्र कथा कविता निबन्ध मात्र नछापिकन यसमा चाहिँ जिल्ला जिल्लाको पनि विशेष आइरहेका हुन्छ।
हजुर।
जस्तै अस्ति अमेरिकाको पनि विशेष अङ्क निकालेको, नर्थ क्यारोलिना विशेष भनेर त्यहीँ विमोचन भएको थियो अमेरिकामै।
हजुर।
जिल्लामा पनि 31वटा जिल्लाको साहित्यिक त्यो उनीहरूको इतिहास राखेर जन्म चितवन अङ्क, जन्म कैलाली, धनगढी अङ्क, यसरी सबै जिल्लाको पनि निकाल्ने योजना छ।
हजुर।
विशेष व्यक्तित्वहरूको पनि अङ्कहरू निकालेको छु। अहिलेसम्म 266वटा अङ्क हामीले मासिक रूपमा प्रकाशित गरिसकेका छौँ।
यो जनमत मासिक तपाईँले जुन प्रकाशन गरिराख्नु भएको छ, 45 सालदेखि अहिलेसम्म लगभग 22 वर्ष, 20-22 वर्षको जुन दौरान भयो, यो दौरानमा तपाईँले अनुभव गरेका कुराहरूलाई विश्लेषण गर्दाखेरि यो मासिकलाई चाहिँ कस्तो रूपमा तपाईँले पाउनुभएको छ जनता पाठकहरूको नजरबाट चाहिँ?
एउटा चाहिँ अब साहित्य वास्तवमा अब त्यति नै चर्चामा आएको कृतिहरू खोजेर पढ्छन्, त्यो एकातिर थियो।
हजुर।
र अर्को साहित्य बिकाउन धेरै गाह्रो भएको यो राष्ट्र हो, यहाँ साहित्य बिक्दैन। अब मैले व्यक्तिगत प्रयासमा यसलाई चाहिँ राष्ट्रमा पुर्याएको छु। त्यसमा चाहिँ अब मेरो आफ्नो सत्यता र मेरो लाइफ जीवन क्रमहरू जुन छ, मैले साहित्य सेवा मात्र नगरिकन पहिला राजनीति पनि गरेँ, समाज सेवा पनि गरेँ, शिक्षण सेवा पनि 30औँ वर्ष गरेँ।
हजुर।
यसले गर्दा धेरै साथीहरू मैले कमाएको छु। राष्ट्रमा धेरै साथीहरू छन्, मित्रहरू छन्। त्यो कारणले गर्दाखेरि मैले जनमतलाई सम्प्रेषण गर्न सजिलो भयो। मेरो आजीवन ग्राहकमा हामीहरू 2000 दिन्छौँ।
हजुर।
2000 रकम दिनासाथ उहाँको घर घरमा यो पत्रिका पुग्छ। संरक्षक भयो भने 5000 रुपियाँ तिर्नुपर्छ, प्रमाणपत्र पनि दिन्छौँ।
हजुर।
मात्र संरक्षकको 10,000 तिरेर हुनेहरू पनि छन्। अहिलेसम्म मेरो चाहिँ जनमतको ग्राहकहरू अथवा संरक्षकहरू सबै गरेर 1700 चान्चुन छन्।
हजुर।
त्यो नियमित तिनीहरूलाई दिनुपर्छ मैले, होइन? अब 52 जिल्लामा जान्छ यो पत्रिका, नियमितै जान्छ। बरु काठमाडौँमा पछि पुग्छ, तर जिल्ला जिल्लामा पहिलोचोटि पुग्छ।
हजुर।
खोटाङदेखि लिएर पाँचथर, धनगढी, महेन्द्रनगर, पोखरा, रोल्पा, यो धेरै ठाउँमा जान्छ यो पत्रिका।
हजुर। यो जाने त भइहाल्यो। मैले भन्न खोजेको चाहिँ पाठकहरूले चाहिँ यो पत्रिकालाई कस्तो रूपमा लिइरहनु भएको छ? उहाँहरू आजीवन सदस्य भइराख्नु भएको छ। तपाईँले अघि भन्नुभएको जस्तै आजीवन सदस्य बनिसकेपछि जब पढ्नुहुन्छ, पढिसकेपछि प्रतिक्रिया पनि उहाँहरूले अवश्य दिनुहुन्छ। कस्तो किसिमको प्रतिक्रिया यसमा आएका लेखहरूको बारेमा, कथा कविता वा साहित्यको बारेमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
प्रतिक्रिया भन्दा पनि बेसी चाहिँ अब मेरो लेख रचनाको मलाई समस्या छैन अहिले, होइन त इमेलबाट सबै थोक लेख रचना, कथा, कविता, निबन्ध, समालोचनाहरू आउँछन्।
हजुर।
जस्तै राष्ट्रिय रूपका राजनीतिज्ञहरूलाई पनि मैले साहित्य लेख्नेहरूलाई अगाडि ल्याउन खोजेको छु। यसमा मैले मोहन विक्रमजीलाई साहित्यमा ल्याएँ, दिनानाथ शर्माजीलाई पनि त्यो अङ्कमा ल्याएँ। लगभग स्पेसल अङ्क यिनीहरूको उहाँहरूको अहिले पनि हाम्रो मोहननाथजीको पनि आएको छ।
हजुर।
अब त्यो प्रदीप नेपालको पनि आउँछ। राजनीतिज्ञहरू त्यो साहित्य लेखन गर्नेहरू अब तानेर मैले ल्याउन खोजेको छु। नारायण दाईसँग पनि क्वेसनर पठाइसकेँ, लोकेनबहादुर चन्दसँग पनि हामीले क्वेसनहरू दिएका छौँ।
हजुर।
यसरी सबै पक्षका सबै राजनीतिक दलका जसले राजनीतिको साथसाथै साहित्य पनि लेख्ने गर्छन् उहाँहरूलाई पनि मैले चाहिँ राष्ट्रमा पुर्याउने मेरो इच्छा हो।
हजुर। हजुर।
त्यो इच्छा अनुसार मैले गरिरहेको छु।
मलाई जहाँसम्म लाग्छ प्रतिक्रिया भन्ने कुरो त अब साधारण मान्छेले राम्रो पत्रिका हो, नियमित छ यो पत्रिका, स्तरीय छ यो पत्रिका भनेर त्यो अब त्यो प्रतिक्रिया त आइरहेको छ।
हजुर
म आफैले कल्पना गर्दा कि यसलाई यति स्तरमा पुर्याउन पाए हुन्छ, यो अझ स्तरीय बनाउन पाए हुन्छ भन्ने किसिमको चिन्तन मेरो छ होइन।
हजुर
अहिलेसम्म सबै जसो तबकाका साथीहरूले यसलाई मद्दत मात्र नगरिकन अब सहयोग गरेर रास्तामा पुर्याइराखेको छ,
हजुर। जनमत मासिक तपाईँले जुन प्रकाशन गरिरहनु छ, अहिले आएर जनमत पुस्तकालय, लेखकीय पुस्तकालयको रूपमा तपाईँले अगाडि बढाउने सोच राख्नुभएको, प्रयास गरिरहनु भएको छ।
प्रयास गरेको छ।
यो लेखकीय पुस्तकालय के हो, यसै विषयमा अलिकति प्रकाश पारिदिन सक्नुहुन्छ?
एउटा कुरो चाहिँ मेरो जनमतबाट विभिन्न सेक्टरको कामहरू भएको छ जनमतको नामबाट।
हजुर
यसमध्ये लेखकीय पुस्तकालय खोल्ने मेरो इच्छा अब हो। त्यो इच्छाले सपोर्ट गर्यो काभ्रे बहुमुखी क्याम्पसले, किनभने मैले पनि जीवन दिएको यो क्याम्पस हो।
हजुर
त्यहाँ के भन्दाखेरि लेखकीय पुस्तकालय बनाएको छ लेखकहरू, जस्तै साहित्य कला संस्कृति र वाङ्मयका लेखकहरू होइन, जसको सबैको सिस्टमेटिकली किताबहरू नपाइने, कुनै पनि लाइब्रेरीमा छैन। यो लाइब्रेरीमा त्यो व्यवस्थापन गर्न खोजिएको। यो जनमत वाङ्मय पुस्तकालयमा कुनै पनि लेखकको किताबहरू सङ्ग्रह गर्ने किसिमबाट, रिसर्च गरेर खोज्न सकिने किसिमबाट राख्ने, कसैको किन्नु पऱ्यो भने पनि किन्ने, त्यसरी चाहिँ हामीले सिस्टमेटिक अआईबाट जस्तै अरुण साइमी उदाहरणको रूपमा अगाडि ल्याउन खोजियो।
हजुर
उहाँको जुन एउटा साहित्यिक लेख पनि छन्, स्वास्थ्यको पनि होलान्।
हजुर
अरुण साइमी भन्यो, अरुण साइमीले कतिवटा किताब निकालेको छ, त्यो किताब रहन्छ होइन।
हजुर
कमलमणि दीक्षित भन्यो, कमलमणि दीक्षितले 72वटा किताब लेखाएको छ भने यो 72वटा किताब यहाँ राख्ने, सिलसिलाभरि राख्ने।
हजुर
त्यसैले होल नेपालका अब हाम्रो लिस्टिङमा लगभग 4000 जति लेखकहरू छन्, ती लेखकहरूलाई यहाँ अटाउन खोजिएको छ। कुनै पनि विषयका अब त्यो विज्ञानका, इतिहासका, त्यो शिक्षाका किताबहरू अर्को फ्र्याक्सनमा यो क्याम्पसको निम्ति लाइब्रेरीको निम्ति त्यो छुट्टा गरिदिने।
हजुर
लेखकीय पुस्तकालयमा लेखकहरूको किताब हुन्छ। त्यति मात्र हामी नेपाली भाषीहरूको मात्र होइन कि विभिन्न भाषाका जुन लेखकहरू छन् ती सबैको जसको प्रकाशित छन् कृतिहरू, तिनलाई सङ्ग्रह गरेर दराजमा लिपिबद्ध गर्ने हाम्रो इच्छा हो।
हजुर हजुर
त्यसैले होल नेपालका होल भाषाका किताबहरू सङ्ग्रह गर्ने, लेखकहरूलाई सङ्ग्रह गर्ने, भोलि अन्वेषण गर्नेलाई, लेखकहरूलाई पढेर चाहिँ थेसिस लेख्नेहरूलाई सजिलो होस् भन्न खातिर मैले त्यो कल्पना गरेको।
हजुर। यो जुन तपाईँले भन्नुभयो 4000 लेखक छन् अहिलेसम्म होइन, तपाईँको अभिलेखमा, अब तपाईँको अभिलेखमा छुटेका अन्य लेखकहरू पनि हुन सक्छन् होइन।
म अभिलेखमा सक्छ सक्छ
यी सबको व्यवस्थापन गर्न अब 4000 लेखकको पुस्तक एभरेजमा 10वटा मात्र भए पनि 40,000 हुन्छ होइन।
40,000।
यो पुस्तकहरू राख्नको लागि त पुस्तकालय पनि ठुलो र व्यवस्थित त हुनु नै पर्ने पर्यो। यसको लागि आर्थिक स्रोत पनि धेरै ठुलो चाहिन्छ होइन।
छ एउटा चाहिँ के तपाईँको लागि एकजना मित्रले 50 लाखसम्मको भवन बनाइदिने भनेर सङ्कल्प गरेर यहाँ शिलान्यास भएको हो।
हजुर
अब हाम्रो मन्त्री गोकुल बास्कोटाजीले नै शिलान्यास भएको हो। यहाँ लगभग चाहिँ 2-3 महिनामा सिद्धिसक्नुपर्ने त्यो लाइब्रेरी है भवन।
हजुर
नगरपालिकाले त्यो जग्गाको खिचोला ल्याएर र उनीहरूले जग्गा चाहियो बाटो छोड्नु पऱ्यो भन्ने खिचोला ल्याएर तपाईँको डोजरले, वडा अध्यक्ष डोजरले त्यो पर्खाल भत्काइदिएपछि स्टप भएको हो।
हजुर
र अहिले हामीले के गरेका छौँ, हामी अहिले नम्र भएर, हाम्रो मुद्दा पनि छ सर्वोच्च अदालतमा नगरपालिकाको विरुद्ध, र हामी अलि नम्र भएर मैले नै प्रस्तावना गरेँ, हामी सधैँ झगडा गरेर नबसौँ, ज्ञानको कुरा बाँड्ने कुरा हो, हामी सबै मिलौँ भनेर अहिले चाहिँ टकमा छौँ हामीहरू।
हजुर हजुर
मेयर साहेब पनि मेरो कुराले कन्भिन्स हुनुभएको छ र हामीहरू एक उहाँ विदेशमा जानुभएको छ, उहाँ फर्केपछि केही दिनपछि फर्कनुहुन्छ अनि हामी यो लाइब्रेरी बनाइसकेको छौँ, 2-4 महिनामा त्यो भवनै बन्छ।
हजुर हजुर
त्यसको चाहिँ सर्वेक्षण गर्ने कोठाहरू, अन्वेषण गर्ने, रिसर्च गर्ने त्यस्तो कुराहरू छुट्याएर 2.5 तलाको भवन बनाउने योजना मात्र होइन, साथीको सहयोगै छ होइन।
हजुर।
त्यो चाहिँ उसले पैसा नै दिने किसिमबाट सहयोग गर्ने भनेर मेरो एकदम मिल्ने साथी सहयोद्धा उहाँको सहयोग
यो काभ्रे बहुमुखी क्याम्पसमै हुन्छ त्यो?
राखेँ। यहाँ किनभने अब मैले पनि जीवन दिएको यो क्याम्पस हो, सुरुदेखि अहिलेसम्म म सक्रिय नै छु।
हजुर
अहिलेको भाइस चेयरम्यान हुँ यहाँको म्यानेजिङ कमिटीको।
हजुर
र क्याम्पसले मलाई नि मात्र वरिष्ठ संरक्षक भनेर दिएको छ, संरक्षकै बनाएको छ, वरिष्ठ प्रतिष्ठित संरक्षक भनेर एउटा नाम पनि दिएको छ।
हजुर
अहिलेसम्म सक्रिय छु। यो 37 सालमा खोलेको क्याम्पस हो, अहिलेसम्म पनि म त्यति नै सक्रिय छु, लगभग 40औँ वर्ष भयो।
हजुर
त्यसैले मलाई के अब समाजलाई दिने कुरा हो, मैले स्थापना गरेर मैले त एउटा जनमतको नाम मात्र खोज्ने हो होइन।
हजुर।
मैले यो घरमा, मेरो छेउमा यो क्याम्पस पनि समाजको लागि हो। मैले समाजमा उहाँहरूले गर्छ भने अब त उहाँहरूले लाइब्रेरियन राखिदिएको छ, ड्राफ्ट त साथीहरूसँग मैले उठाएको छु होइन।
हजुर।
त्यसैले समाजले पनि कोअपरेसन गरेको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ हामीमा आफूमा स्वार्थ नभएपछि त्यो कुरोहरू कामदायी बन्दै जान्छ भन्ने मेरो आफ्नो सिद्धान्त र त्यो सिद्धान्तलाई कार्यान्वयन गर्ने पक्षमा छु।
हजुर। पुस्तकालय स्थापना गर्ने तपाईँको भवनको बनाउने सिलसिलामा हुनुहुन्छ भनेर भन्नुभयो। यो चाँडै बनोस् हाम्रो शुभकामना छ। पुस्तकालय मात्र भए पनि भएर पुगेन, अहिले एक तल्लामा सञ्चालन भइरहेको छ, एकजना लाइब्रेरियन भए पुग्छ, तर पुस्तकालय चलिसकेपछि त त्यहाँ व्यवस्थापनको पक्ष पनि कुरा प्रश्न उठ्छ।
आउँछ।
व्यवस्थापनको लागि चाहिँ तपाईँले कस्तो योजना बनाउनु भएको छ?
व्यवस्थापनमा पनि अब तपाईँको एउटा कोअपरेसन समाजसँग पनि लिन्छौँ सहयोग होइन।
हजुर।
कोअपरेसन समाजको कोअपरेसन नभएको त हामी चल्न सक्दैनौँ। क्याम्पसले पनि आर्थिक रूपले अलिकति भौतिक रूपले अलिकति सहयोग गर्ने हो। क्याम्पसले संरक्षण गरिदियो भनौँ न।
हजुर।
क्याम्पसले त आइज यो त राम्रो काम हो भनेर अँगालो मारेको हो होइन।
हजुर।
अब क्याम्पसको क्यापासिटी मात्र नपुगेपछि पुग्ने त समाज हो, स्थानीय निकाय हो, जिल्ला स्तरीय योजनामा पुग्ने, प्रदेशमा पुग्ने, त्यो सबै किसिमको कल्पना गरेर हामीले यसलाई चाहिँ दिवङ्गत बनाउने र कसरी चाहिँ यसलाई जीवन्त तुल्याउने त्यो अभियानमा त हामीले भोलि जान्छौँ।
हजुर।
हाम्रो सञ्चालक समिति छ होइन। अब यसको सञ्चालक समिति पनि छुट्टै बनाएको छ। यसमा योजनाहरू हामी बनाउँछौँ, एउटा भवन बनाएर देखाउँछु। त्यसपछि क्रमशः त्यो योजनाहरू त्यसको व्यवस्थापनमा के कति चाहिँ समस्याहरू आउन सक्छ, हामीले के कति गरेर तयारी गरेर जाने, त्यो सबैको ग्रान्ड डिजाइन हामी गर्छौँ।
यहाँ तपाईँले जनमत मासिक साहित्य निकाल्दै हुनुहुन्छ अनि साहित्यहरूको सङ्ग्रहको लागि एउटा पुस्तकालय, लेखकीय पुस्तकालयको कल्पना गरिरहनु भएको छ। नेपालमा अहिलेको साहित्यिक अवस्थालाई तपाईँले विश्लेषण गर्नु पर्यो भने अहिले साहित्यको अवस्था चाहिँ कस्तो देख्नुभएको छ?
यहाँ एउटा चाहिँ तपाईँहरूलाई एउटा जानकारीको निम्ति राष्ट्रलाई जानकारी पनि दिनुपर्छ। जस्तै क्या कि जनमत वाङ्मय पुस्तकालय जनमत मासिक मात्र नभइकन जनमतले गर्न खोजिएको कामहरूमा जस्तै म प्रत्येक वर्ष 10 जनाको सम्मान गर्दै आएको राष्ट्रिय स्तरकै सम्मान हो।
हजुर। हजुर।
जनमत वाङ्मय प्रतिष्ठान भन्ने पनि छ।
हजुर।
जनमत वाङ्मय प्रतिष्ठानमा अहिले अक्षय कोषको मैले चाहिँ कल्पना गरेँ, लगभग 7 लाख अक्षय कोषमा थियो। अहिले मैले चाहिँ बोलेपछि क्या 23,47,000 चाहिँ अक्षय कोषमा आइसक्यो होइन।
हजुर।
म 30 लाख यो चैतसम्ममा 30 लाख पुर्याउँछु। त्यो 30 लाख अक्षय कोषको ब्याजले वाङ्मय प्रतिष्ठानको चाहिँ सम्मान कार्यक्रम गर्छौँ। जस्तै मेरो बुबा मुमाको नाममा रहेको पुरस्कार चाहिँ नेपाल भाषा लेख्नेहरूलाई दिइराखेको छु।
हजुर।
कहिले मथुरा सामी, कहिले राजा साकी, यो वर्ष राजा साकीलाई दिन खोजेको छु।
हजुर।
विमलजीलाई पनि दिएँ, विमल ताम्राकार होइन, नरेश वीरलाई पनि ल्याएँ। त्यसरी चाहिँ एउटा सम्मान गर्ने पनि हाम्रो परम्परा छ।
हजुर।
अब चैत 29 गते 13 जनाको सम्मान हुनेछ, 10बाट 13 जना 3 जना थपिएको छ।
हजुर। हजुर।
अब त्यसरी अब एउटा त्यो हो। अनि प्रकाशन पनि गर्छु। किताब अहिलेसम्म 141वटा किताब निस्क्यो मेरो जनमत प्रकाशन नेपालबाट होइन।
हजुर।
अब जनमतबाट के पनि गरेको छ भने विभिन्न देशका राइटरहरू आउँछन् नि, आज नलीको यो गर्न पाइयो।
हजुर।
विभिन्न जापानको, कोरियाको, चिनको, रसियाको, बङ्गलादेशको, भारतको लेखकहरूलाई पनि यहाँ स्वागत गरेको छु।
हजुर।
र उनीहरू हुर्का हुन लेखकहरू आउँछन् यहाँ चाहिँ ठुलो फुलमाला लगाएर उहाँहरूको स्वागत, उहाँहरू एकदम प्लिज भएर जानुभएको छ। अब नेपाली संस्थाहरूलाई पनि धेरै साहित्यिक संस्थाहरूलाई बनेपामा डाकेको छु।
हजुर।
जस्तै नली मात्र होइन, लिजहरूलाई पनि डाकेको छु।
हजुर।
त्यसो धेरै खालको गुन्जन नेपाली भाषा साहित्यको यो श्रेष्ठ नेपाली नेपालदेखि लिएर अब मोटामोटी सबैले हाम्रो बनेपामा स्वागत गर्न पाएको छु जनमतको यो माध्यमबाट होइन।
हजुर।
अब त्यसैले क्या गरी अब राष्ट्रमा साहित्य पुगोस् भन्ने चाहना मेरो हो होइन।
हजुर।
पुगिराखेको छ, लेखिराखेको छ, देखाइराखेको छ, कृतिहरू आइराखेका छन्, तर राज्यले बुझिराखेको छैन साहित्यको अर्थ।
हजुर।
राज्यले जति बुझ्नुपर्ने हो त्यति बुझिराखेको छैन। मुखले चाहिँ अब एउटा कुरा गर्छ है, धरोहर हुन् साहित्यकारहरू भनेर प्रशंसामा पनि शब्दहरू खेर पठाउँछ, तर जति उनीहरूले गर्नुपर्ने सपोर्ट चाहिँ राज्यले साहित्यले गरेको देखिँदैन।
हजुर।
जस्तै म प्रष्ट रूपमा भन्छु, एकाडेमीले मात्र गरेर त्यो सम्भावना छैन। नेपाल प्रज्ञा प्रतिष्ठान त बनाइरहेको छ, साझा प्रकाशन छ, तर उनीहरूको जुन किसिमको एउटा छ हैसियत, त्यो हैसियत उनीहरूले देखाउन सकेको छैन, जति हुनुपर्ने भएको छैन।
हजुर। हजुर।
म त त्यो प्रष्ट रूपमा भन्छु। त्यसैले जस्तै तपाईँको खेलकुदमा भयो, स्वास्थ्यमा भयो, अब शिक्षामा भयो, होइन, धेरै खालको सरकारले लगानी जुन किसिमको गर्छ नि, बजेटमा जुन देखाउँछ, व्यवस्थापन गर्छ, साहित्यमा त्यति सरकारले पनि गरेको छैन।
हजुर।
त्यसैले साहित्य पनि एउटा महत्त्वपूर्ण अङ्ग हो, पक्ष हो, विधा हो भनेर सरकार गइदिनुपर्छ भन्ने मेरो आफ्नो सोच हो है।
हजुर।
त्यसैले साहित्य कला संस्कृतिको विकास गर्न सरकार कन्जुस्याइँ गरेको छ भने त्यो सरकारले नै भोलि गएर सङ्कट पर्छ, त्यो सरकारले अरूले बौद्धिकहरूले पनि सराप्न थाल्छ। त्यसैले हामी अनुरोध गर्छौँ, साहित्य कला संस्कृति एउटा अङ्ग हो देशको निम्ति, होइन, त्यो चाहिँ भएको छैन। जहाँसम्म नेपाली, अब नेपालीहरू आफैले भाषा, साहित्य, कला संस्कृतिको निम्ति योगदान पुर्याउने कामहरू आफ्नो बर्कत अनुसार भइराखेको छ।
हजुर।
अब त्यसलाई चाहिँ अब उच्च नीच नसोचिकन, सङ्कीर्णता नसोचिकन, होइन, अब साहित्यमा लाग्नेहरूले कमसेकम राजनीति डर्टी गेम खेल्नेहरूले जस्तै हामीले खेल्नु हुँदैन, मेरो मान्यता होइन।
हजुर। हजुर।
यहाँ दल विशेषको प्रेसर पनि त्यति लगाउनु हुँदैन। यहाँ त कोरा ठाउँ हो, साहित्य भन्ने कुरो त सबैको निम्ति ग्राह्य चिज हो। त्यसैले साहित्य कला संस्कृति बोकेर आउने साथीहरूले पनि राजनीति गरेर भागभन्डा खोज्नु हुँदैन, होइन। अब त्यस्तै अब हामीले पनि के कल्पना, राजनीति गर्नेहरूले पनि साहित्यलाई पनि भान्ने, हाम्रो थैली बोकाउने भनेर कल्पना गरेर यो भित्र छिर्नु हुँदैन। यो छिरेपछि के भाँच भएर भइहाल्छ। अहिले शिक्षा जगतमा के भइरहेको छ, केयु जस्तो ठाउँमा अब हडताल भएर तालाबन्दी भइरहेको छ, महिनौ दिन भयो, जहाँ कि हडतालै नहुने, ती भागबन्दाकै कुरा हो।
हजुर। हजुर।
त्यसरी नेपालमा यी भागबन्दाले गर्दा साहित्य कला संस्कृतिलाई पनि बिथोल्ला भन्ने डर छ। त्यो बिथोल्न दिनु हुँदैन। साहित्य कला संस्कृति भनेको सबैको निम्ति चाहिन्छ। अब त्यसलाई चाहिँ भागबन्दामा यो काङ्ग्रेसको, यो कम्युनिस्टको भनेर छुट्याउन दिनु हुँदैन। साझा मञ्च हो, साझा साहित्यिक अभियान भनेको। त्यसैले म त्यही कामना गर्छु, त्यही अभियानमा लागेको छु।
हजुर, तपाईँले यो भनिराख्दाखेरि मलाई सम्झना भइरहेछ, नेपालमा पनि प्रगतिशील साहित्य भनेर अलग्गै एउटा समूह सक्रिय भइरहेका छन् होइन। यो यसरी समूहगत रूपमा साहित्यको जुन विकास गर्ने अगाडि आइरहेको छ।
त्यो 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 म त भन्छु होइन, मलाई त अब लेखक सङ्घ, प्रगतिशील लेखक सङ्घ भन्ने छ, नेपाल लेखक सङ्घ भन्ने छ, होइन, डेमोक्रेटिक लेखक सङ्घ भन्छ।
हजुर।
म त क्या दायाँ बायाँ हिँड्नेहरू भनेर भन्छु कि लेफ्ट यो फुटप्याथ, राइट फुटप्याथमा हिँड्नुहुन्छ।
हजुर।
म चाहिँ मूल फुटप्याथबाट हिँडिराखेको मान्छे।
हजुर।
अब तपाईँहरूले हेर्दा म त यो बौला जस्तो, किनकि यो हाम्रो पाटोमा छैन भन्नुहुन्छ होला, तर हामीलाई लाग्छ तपाईँहरू लेफ्टले राइटलाई गाली गर्छन्, राइटले लेफ्टलाई चाहिँ सराप्ने काम गरिराख्नु भएको छ।
हजुर।
यो उचित काम होइन है, हामी चाहिँ मूल बाटोबाट जानुपर्छ भनेर ठाउँ ठाउँमा म र डाक्टर तुलसी भट्टराई एक ठाउँमा सम्मान भएको, सम्मान गर्ने चाहिँ अब डाक्टर तारानाथ शर्मा थियो चिफ गेस्ट।
हजुर। हजुर।
अनि त्यो सभामै मैले भनेँ कि तुलसीजी राइट राइट हिँड्नुहुन्छ, म लेफ्ट लेफ्ट हिँड्थेँ पहिला, होइन, म कम्युनिस्ट हुँ, तर अहिले आएर साहित्यकार भएर आएपछि मैले त्यो मूल बाटोलाई पछ्याउनुपर्छ भनेर आइरहेको छु।
हजुर। हजुर। हजुर।
उहाँ राइट भनेर पनि वकालत नगर्नुहोस्, म लेफ्ट भएर पनि वकालत गर्दिनँ, मूल बाटोमा हिँड्नुपर्छ भनेर मैले चाहिँ त्यो टिभीहरूमा पनि धेरै ठाउँमा इन्टरभ्यूमा इमेज रूपान्तरणमा मलाई ल्यायो, त्यसमा पनि के बोलाएको छु इमेजलाई, होइन, नेपाल टिभीले पनि बोलाएको छ।
हजुर।
सबैलाई मैले के आएको यही सन्देश दिएको छु, कमसेकम साहित्यकारहरू विभाजित हुनु हुँदैन।
हजुर। तपाईँसँग धेरै रमाइलो कुराकानी भयो। अन्तमा हाम्रो मेरो टेलिभिजनका दर्शकहरू, मेरो साप्ताहिकका पाठकहरूलाई यहाँको केही सन्देश छ भने त्यो राखिदिन अनुरोध छ।
मेरो टेलिभिजन, मेरो साप्ताहिक होइन, तपाईँहरूले जुन प्रयास गर्दै हुनुहुन्छ राज्यमा, तपाईँहरूले पनि आफ्नो यो सञ्चार माध्यमलाई राज्यमा विस्तार गर्न सकुन् र तपाईँहरूले पनि साहित्यलाई मैले भने जस्तै यो सञ्चार जगतले पनि बिना पक्षपात तेस्रो शक्ति भएर प्रतिपक्षकै एउटा विचार बोकेर सरकारको गुण गाउने, सरकारको भत्ता खाने, होइन, त्यसको पछि पछि लाग्यो भने त्यो मिडियाको के अर्थ हुँदैन।
हजुर। हजुर।
कमसेकम औँल्याइदिन सक्नुपर्छ।
हजुर।
सरकारले सरापे पनि हामी चाहिँ बोलिराख्नुपर्छ। उनीहरूले भन्छ हाम्रो किन मिडियाले त्यो केही कुरा गर्दैन भनेर प्रधानमन्त्रीजी जसले पनि भने, होइन, तर हामीले के सोच्नुपर्छ होइन, मिडिया भनेको त बाटो देखाउने हो, खराबलाई खराब भन्न सक्ने तागत हुनुपर्छ त्यो मिडियासँग।
हजुर।
तेस्रो चौथो के के भन्छ नि, अङ्ग भनेर भन्छ नि, त्यसै भने होइन नि।
हजुर।
तपाईँले जति त्यो निष्पक्ष ढङ्गले त्यो चाहिँ सम्प्रेषण गर्न सक्यो, तपाईँ राष्ट्रमा फिरिँदै जानुहुन्छ। त्यसैले राष्ट्रमा फिरिने काम तपाईँहरू होस्। मेरो टिभी, मेरो पत्रिकालाई
हजुर।
मुरी मुरी धन्यवाद, किनभने मलाई पनि सम्प्रेषण गर्न तपाईँहरूले रुचाउनु भयो, त्यसको निम्ति धन्यवाद छ।
हजुर, हामीले नेपाली साहित्य अनि जनमत मासिक र जनमत वाङ्मय पुस्तकालयको बारेमा आज चर्चा गऱ्यौँ। मेरो टेलिभिजन लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा नहकुल महर्जनका साथ म सञ्चालक रत्नकाजी मल्ल आजलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।
नमस्कार।